दर्शकबिन, अब सेकेन्ड ह्यान्ड बाइकमा पनि तपाईँको फाइनेन्सको सुविधा भएको बाइक लिएर आएको छु आज मैले। र दर्शकबिनहरू, सबै बाइक फाइनेन्समा हुँदैन, कुनै कुनै बाइक मात्र छ। र उहाँको चाहिँ एउटा रिकन्डिसन छ, उहाँले चाहिँ एक दुईवटा मात्र फोटो पठाउनु भएको छ। र उहाँलाई चाहिँ तपाईँहरू कल गरेर अरू अरू पनि फाइनेन्समा, अरू सबै बाइकहरू फाइनेन्समा पाइन्छ। र यस भिडियोमा चाहिँ तपाईँको एउटा दुईवटा होला बाइक चाहिँ, र उहाँसँग चाहिँ धेरै नै बाइक तथा स्कुटी छ। त्यो नम्बर चाहिँ त्यहाँनिर फाइनेन्सको भनेर राखिदिएको छु, त्यहाँबाट चाहिँ तपाईँहरू कल गरेर बुझ्न सक्नुहुन्छ। र अरू पनि बाइक तथा स्कुटीहरू लिएर आएको छु यस भिडियोमा। सुरुदेखि लास्टसम्म हेर्नुभयो भने मात्र बुझ्नुहुनेछ। त्यसैले कुनै सस्तो प्राइसमा छ, कुनै महँगोमा छ, त्यसैले सुरुदेखि लास्टसम्म हेरिदिनु होला। दर्शकहरू नमस्ते, म विकास घिमिरे, तपाईँलाई मेरो च्यानलमा स्वागत छ। र दर्शकहरू, तपाईँलाई कुन बाइक तथा स्कुटी चाहिन्छ यस भिडियोमा कमेन्ट गर्नुभयो भने हामी नेक्स्ट भिडियोमा त्यो बाइक तथा स्कुटीहरू लिएर आउने कोसिस गर्नेछौँ। र तपाईँहरूको बाइक तथा स्कुटीहरू बेच्न चाहनुहुन्छ भने हाम्रो फेसबुक आइडी छ विकास घिमिरे, त्यहाँबाट हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र दर्शकहरू, यति भन्दै आजको भिडियो सुरु गर्न गइरहेको छु। भिडियो सुरुदेखि लास्टसम्म चाहिँ हेर्न नभुल्नुहोला। र तपाईँहरू कुन ठाउँबाट हेर्नुहुँदैछ यस भिडियोमा कमेन्ट गर्नुहोस्, हामी तपाईँलाई रिप्लाई गर्नेछौँ। र यति भन्दै आजको भिडियो सुरु गर्न गइरहेको छु। तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग सुरुमा रहेको छ पल्सर 150 बाइक रहेको छ। 150 सिसीको यो पल्सर बाइक रहेको छ, प्लस टिडी रहेको छ, पल्सर 150 टिडी रहेको छ। र यसको केही जानकारी दिनुपर्दा एकदम राम्रो कन्डिसनमा छ भनेर भन्नुभएको छ। ट्याक्सहरू क्लियर छ। र यसको मोडेल भन्नुपर्दा दर्शकहरू 2019 लास्ट मोडेलको यो पल्सर 150 टिडी रहेको छ। लोकेसन भनेको लाहान रहेको छ। ट्याक्सहरू क्लियर छ, कहिलेसम्म क्लियर छ त्यो चाहिँ उहाँले लेख्नु भएको छैन। तपाईँहरू थप जानकारीको लागि रनिङ कति छ, कस्तो कन्डिसन छ भनेर त्योहरू चाहिँ गएर चेक गरेर लान सक्नुहुनेछ। र दर्शकहरू, यसको अझै केही जानकारी दिनुपर्दा लोकेसन भनेको चाहिँ लाहान रहेको छ। र यो पल्सर 150 2019 मोडेलको प्राइस भन्नुपर्दा मात्र 1,15,000 राख्नुपर्छ उहाँले। 2019 मोडेलको पल्सर 150 मात्र 1,15,000 राख्नुपर्छ। र त्यसमा पनि केही मिल्छ होला दर्शकहरू। थप जानकारीको लागि तपाईँहरू कल गर्नुहोला। कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँ डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। दर्शकबिन, तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग अर्को रहेको छ पल्सर 150 बाइक रहेको छ। र यसको चाहिँ केही जानकारी दिनुपर्दा यो चाहिँ कोसीको 27 लट रहेको छ। बाइक एकदम राम्रो कन्डिसनमा छ भनेर भन्नुभएको छ। ट्याक्सहरू क्लियर छ। र यो पल्सर 150 बाइक हेर्न सक्नुहुन्छ तपाईँहरू, लुक्स एकदम राम्रो लुक्समा रहेको छ। मोडेल भन्नुपर्दा 2016 लास्ट मोडेलको रहेको छ, कोसीको 27 लट रहेको छ। बाइक एकदम फ्रेस छ भनेर भन्नुभएको छ। र ट्याक्सहरू क्लियर छ। लोकेसन भनेको विराट चोक रहेको छ दर्शकहरू। र यो 2016 मोडेलको पल्सर 150को प्राइस भन्नुपर्दा मात्र 1,07,000 राख्नुपर्छ उहाँले, 1,07,000 राख्नुपर्छ दर्शकहरू। विकास घिमिरे च्यानलबाट आएको भन्नुभयो भने यस बाइकमा चाहिँ तपाईँहरू केही डिस्काउन्ट पाउनेछ। नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँहरू बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। दर्शकबिन, तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग अर्को रहेको छ हन्डा डियो स्कुटी रहेको छ। धेरैले भन्नुहुँदै थियो हन्डा डियो स्कुटी नयाँ मोडलमा लिएर आउनु भनेर भन्नुहुँदै थियो। र यस भिडियोमा चाहिँ दर्शकबिनहरूको लागि चाहिँ हन्डा डियो स्कुटी नयाँ मोडलमा लिएर आएको छु। र यसको केही जानकारी दिनुपर्दा दर्शकबिनहरू, यो चाहिँ मोडल भन्नुपर्दा 2020 लास्ट मोडलको रहेको छ। हन्डा डियो डिएक्स रहेको छ दर्शकबिनहरू। तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, orange colour and black कलरमा रहेको छ, एकदम राम्रो लुक्समा रहेको। र यसको अझै केही जानकारी दिनुपर्दा ट्याक्सहरू क्लियर छ दर्शकबिनहरू, फ्रेस बाइक छ, स्क्र्याचहरू केही छैन। स्कुटी बाइक भने चाहिँ स्कुटी रहेको छ। र यसको अझै केही जानकारी दिनुपर्दा लोकेसन चाहिँ विराट चोक रहेको छ दर्शकबिनहरू। 2020 मोडेलको यो हन्डा डियो स्कुटीको प्राइस भन्नुपर्दा मात्र 1,53,000 राख्नुपर्छ उहाँले, 1,53,000 राख्नुभएको छ। र त्यसमा विकास घिमिरे च्यानलबाट आएको भन्नुभयो भने यस स्कुटीमा केही तपाईँ डिस्काउन्ट पाउनेछ। लोकेसन भनेको विराट चोक रहेको छ। नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँ डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र दर्शकबिन, तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग अर्को रहेको छ एसजेडआर बाइक रहेको छ दर्शकबिनहरू। तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, यामाहा कम्पनीको यो एसजेडआर बाइक रहेको छ, एकदम राम्रो कन्डिसनमा रहेको।
सिङ्गल ह्यान्ड बाइक रहेको र मोडेल भन्नुपर्दा 2021 मोडेल भनेपछि न्यू कन्डिसन, राम्रो कन्डिसनमा रहेको छ। एकदम राम्रो छ। लोकेसन भनेको विराटनगर रहेको छ। दर्शकहरू, थप जानकारीको लागि तपाईँहरू कल गरेर बुझ्न सक्नुहुन्छ बाइक धनीसँग। उहाँले अरू केही जानकारी दिनु भएको छैन। र यो मोडेल 2021 मोडेलको यो एसजेडआर बाइकको प्राइस भन्नुपर्दा 1,60,000 राख्नुपर्छ उहाँले, 1,60,000 राख्नुभएको छ दर्शकहरू। त्यसमा पनि केही मिल्छ होला। थप जानकारीको लागि तपाईँहरू कल गरेर बुझ्न सक्नुहुन्छ। कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँहरू डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। बिन तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग अर्को रहेको छ हन्डा डियो स्कुटी रहेको छ, ओरेन्ज कलरमै रहेको छ। तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, एकदम सस्तो प्राइसमा छ दर्शकहरू। मोडेल भन्नुपर्दा 2013 मोडेलको यो सुपर फ्रेस कन्डिसनमा रहेको हन्डा डियो स्कुटी रहेको छ। लोकेसन भन्नुपर्दा दर्शकहरू विराटनगर रहेको छ। टायरहरू पनि हेर्न सक्नुहुन्छ, पछाडिको नयाँ छ, अगाडि चाहिँ के छ थाहा छैन। थप जानकारीको लागि कल गरेर बुझ्न सक्नुहुन्छ। तपाईँहरू गएर चेक गरेर मात्र लिनुहोला र त्यसमा केही अब तलमाथि भयो भने हामी चाहिँ जिम्मेवारी लिने छैन, त्यसैले गएर चेक गरेर लिनुहोला, प्राइस घटाएर लिनुहोला। अब त्यो तपाईँमा भर पर्छ कतिको बार्गेनिङ गर्न सक्नुहुन्छ भनेर। र यसको केही जानकारी अझै दिनुपर्दा यो हन्डा डियो स्कुटी 2013 मोडेलको सुपर फ्रेस कन्डिसनमा रहेको स्कुटीको प्राइस भन्नुपर्दा मात्र 75,000 राख्नुपर्छ उहाँले, 75,000। 2013 मोडेलको मात्र 75,000 रहेको छ दर्शकहरू, एकदम सस्तो प्राइसमा हो। तपाईँहरू कल गर्नुहोला। लोकेसन चाहिँ विराटनगर रहेको छ। नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु स्कुटी धनीको नम्बर, त्यहाँबाट तपाईँहरू डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। दर्शकबिन तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग अर्को रहेको छ यामाहा सलुटो स्कुटी रहेको, सरी यामाहा सलुटो बाइक रहेको छ। तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, लुक्स हेर्न सक्नुहुन्छ दर्शकहरू, एकदम राम्रो लुक्समा रहेको छ। र यसको अझै केही जानकारी दिनुपर्दा मोडेल भन्नुपर्दा 2017 लास्ट मोडेलको यो यामाहा सलुटो बाइक रहेको छ। र यामाहा सलुटो भन्ने बित्तिकै दर्शकहरू माइलेज एकदम राम्रो दिने बाइक हुन्छ। यिनीहरू चाहिँ एकदम राम्रो दिन्छ, लगभग 50-60 माइलेज दिन्छ यो यामाहा सलुटोहरूले। र लगभग नयाँमा त्यो दिन्छ, अब पुरानोमा लगभग नभएको पनि 50 त दिन्छ होला। र थप जानकारीको लागि तपाईँहरू कल गरेर बुझ्न सक्नुहुन्छ। मोडेल भनेको 2017 लास्ट मोडेलको यो यामाहा सलुटो, लोकेसन भनेको झापा दुलाबारी रहेको छ। एकदम राम्रो कन्डिसनमा छ, आएर चेक गरेर लान सक्नुहुन्छ भनेर भन्नुभएको छ उहाँले। र यो यामाहा सलुटोको 2017 मोडेलको प्राइस भन्नुपर्दा मात्र 1,10,000 राख्नुभएको छ उहाँले, 1,10,000 राख्नुभएको छ दर्शकहरू। त्यसमा पनि केही मिल्छ होला। थप जानकारीको लागि तपाईँहरू कल गरेर बुझ्न सक्नुहुन्छ। कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। दर्शकबिन तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। यसको अझै केही जानकारी दिनुपर्दा यो चाहिँ एचिभर बाइक रहेको छ, 150 सिसीको रहेको छ, 88 लट, 88 लटको यो एचिभर 150 सिसी रहेको छ। यसको जानकारी दिनुपर्दा यसको ट्याक्सहरू चाहिँ क्लियर छ, अप टु डेट, 2081-82सम्मको ट्याक्सहरू क्लियर छ। ग्रेट पावर एन्ड माइलेज दिन्छ भनेर भन्नुभएको छ। मोडेल भनेको 2017 लास्ट मोडेलको रहेको छ, सिल प्याक इन्जिन छ, दुवै टायरहरू नयाँ छ, टाइम टु टाइम सर्भिसिङ गरिएको छ, एकदम राम्रो कन्डिसनमा छ, खर्च केही पनि छैन, स्क्र्याचहरू छैन, एकदम राम्रो कन्डिसनमा छ। र यो एचिभर 150 सिसीको प्राइस भन्नुपर्दा मात्र 79,000, 79,000 रहेको छ। त्यसमा पनि केही मिल्छ होला दर्शक मेरो, तपाईँहरू कल गरेर बुझ्न सक्नुहुन्छ। कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँ डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। दर्शकबिन तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग अर्को रहेको छ पल्सर 220 बाइक रहेको छ। तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, लुक्स हेर्न सक्नुहुन्छ दर्शकबिनहरू, एकदम राम्रो लुक्समा रहेको छ। सिङ्गल ह्यान्ड बाइक, 121 लटको यो पल्सर 220 बाइक रहेको छ, एकदम सोरुम कन्डिसनमा छ भनेर भन्नुभएको छ। मोडेल भन्नुपर्दा 2020 लास्ट मोडेल रहेको छ, फ्रेस इन्जिन छ, ग्रेट पिकअप दिन्छ, गुड लुक्स रहेको छ, कन्डिसन पनि एकदम राम्रो कन्डिसन छ, सोरुम कन्डिसनमा छ, माइलेज एकदम राम्रो दिन्छ, दुवै टायरहरू फ्रेस छ भनेर भन्नुभएको छ र ट्याक्सहरू क्लियर छ। र यसको अझै केही जानकारी दिनुपर्दा प्राइस भनेको यो पल्सर 220 2020 मोडेलको प्राइस भनेको 2,19,000 राख्नुभएको छ उहाँले, 2,90,000 राख्नुभएको छ, 19,000 राख्नुभएको छ। र थप जानकारीको लागि तपाईँहरू कल गरेर बुझ्नु होला। कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु बाइक धनीको नम्बर, त्यहाँबाट तपाईँ डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ।
दर्शकवृन्द, तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। अब सेकेन्ड ह्यान्ड बाइक पनि 50% डाउन पेमेन्टमा तपाईँहरू फाइनेन्स गरेर लग्न सक्नुहुन्छ भनेर उहाँले भन्नुभएको छ। दर्शकवृन्दहरू, उहाँसँग चाहिँ लगभग रिकन्डिसन होला कि के हो, त्यो चाहिँ मैले पनि बुझेको छैन। उहाँले चाहिँ त्यस्तै फाइनेन्सको कुरो गरिराख्नु भएको थियो। मैले भन्नुभन्दा पनि तपाईँहरूको लागि चाहिँ नम्बर यस भिडियोको डिस्क्रिप्सनमा नम्बर राखिदिएको छु, त्यहाँबाट तपाईँहरू डाइरेक्ट कल गरेर थप जानकारीको लागि कल गर्नुहोला। उहाँ चाहिँ 50% डाउन पेमेन्ट गरेर चाहिँ फाइनेन्स गराइदिनुहुन्छ उहाँले चाहिँ। र अर्जेन्ट सेलमा छ यो बुलेट चाहिँ 350 क्लासिक तेज सिङ्गल ह्यान्ड बाइक रहेको छ र माइलेज एकदम राम्रो दिन्छ, एकदम राम्रो कन्डिसनमा छ। यसमा पनि फाइनेन्सको सुविधा रहेको छ। यो बुलेटमा पनि कर भनेको 81 82को चुक्ता छ, बनाउनु पर्ने केही पनि छैन, सट्टापट्टाको पनि सुविधा छ। र इच्छुक व्यक्ति हुनुहुन्छ भने, तपाईँले लिन चाहनुहुन्छ भने तपाईँहरू कल गरेर बुझ्न सक्नुहुन्छ। र यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु नम्बर, त्यहाँबाट तपाईँहरू डाइरेक्ट कल गरेर थप जानकारीको लागि बुझ्न सक्नुहुनेछ। हामीसँग अर्को बाइक रहेको छ, केटिएम डुक रहेको छ। तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। सिङ्गल ह्यान्ड बाइक रहेको छ। मोडेल भन्नुपर्दा 2020 लास्ट मोडेलको यो केटिएम डुक 200 रहेको छ। BS6 engine रहेको छ। एकदम राम्रो कन्डिसनमा छ। 121 लटको यो केटिएम डुक 200 रहेको छ। दर्शकवृन्दहरू, सिङ्गल ह्यान्ड बाइक रहेको छ। भेरी फ्रेस इन कन्डिसन भनेर भन्नुभएको छ। साउन्डहरू एकदम राम्रो छ, पावरफुल पिकअप दिन्छ। BS6 engine रहेको छ। दुवै front and rear new tyre रहेको छ र 2020 लास्ट मोडेल रहेको छ। एकदम राम्रो कन्डिसनमा छ, केही प्रब्लम छैन, स्क्र्याचहरू केही छैन, एकदम राम्रो कन्डिसनमा छ। लुक्स तपाईँहरू हेर्न सक्नुहुन्छ दर्शकवृन्दहरू, एकदम राम्रो लुक्समा रहेको छ। र दर्शकवृन्दहरू, यो केटिएम डुक 200 2020 लास्ट मोडेलको प्राइस भन्नुपर्दा मात्र 3,65,000, 3,65,000 रहेको छ। त्यसमा पनि केही मिल्छ होला दर्शकवृन्दहरू, तपाईँहरू कल गरेर बुझ्न सक्नुहुन्छ। कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँ डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र दर्शकवृन्दहरू, तपाईँलाई कुन बाइक तथा स्कुटी चाहिन्छ यस भिडियोमा कमेन्ट गर्नुहोस्। हामी नेक्स्ट भिडियोमा त्यो बाइक तथा स्कुटीहरू लिएर आउने कोसिस गर्नेछौँ। र तपाईँहरूको बाइक तथा स्कुटीहरू बेच्न चाहनुहुन्छ भने हाम्रो फेसबुक आइडी छ विकास घिमिरे, त्यहाँबाट हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र दर्शकवृन्दहरू, हाम्रो च्यानलमा चाहिँ व्यक्तिगत बाइक तथा स्कुटीहरू आइरहेको हुन्छ। अर्जेन्ट बाइक तथा स्कुटीहरू बेच्नुपर्ने हुन्छ, कसैलाई विदेश जानुपर्ने हुन्छ, कसैलाई पैसा चाहिएर बेच्नुपर्ने हुन्छ, त्यसैले सस्तो प्राइसमा बेच्छन्। त्यसैले अहिले नै सब्सक्राइब गरेर छेउमा भएको बेल आइकन थिचेर अलमा क्लिक गर्नुभयो भने चाहिँ फाइदा के छ भने तपाईँ म भिडियो हाल्ने बित्तिकै तपाईँलाई नोटिफिकेसन आउँछ, तपाईँ सबभन्दा सुरुमा हेर्न सक्नुहुन्छ र सबभन्दा सुरुमा तपाईँ बाइक लिन सक्नुहुनेछ। र दर्शकवृन्दहरू, यति भन्दै साथीभाइहरूलाई सेयर गरिदिनु होला, किनभने दर्शकवृन्दहरू कतिलाई अर्जेन्ट बाइक बेच्नुपर्ने हुन्छ, किन्नुपर्ने हुन्छ। तपाईँको एक सेयरले कति सहयोग हुन्छ, मलाई पनि फाइदा हुन्छ, त्यसैले एक सेयर गर्न नभुल्नुहोला। र तपाईँ कुन ठाउँबाट हेर्नुहुँदैछ यस भिडियोमा कमेन्ट गर्नुहोस्। दर्शकवृन्दहरू, सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। यति भन्दै दर्शकवृन्दहरू, म विकास घिमिरे बिदा माग्छु। नमस्कार। भोलि फेरि अर्को भिडियो लिएर आउने कोसिस गर्नेछौँ।